काठमाडौँ उपत्यकाको वायु प्रदूषण र खेतीको डढेलोको कारण थप गम्भीर बनेको छ। जलवायु परिवर्तन र बाढीको प्रभाव, कम्तीमा 246 जनाले ज्यान गुमाउनु पर्यो। अब नेपालले जलवायु अनुकूलको लागि ठोस कदम चाल्नुपर्ने आवश्यकता जनाएका छन्। जंगल संरक्षण र नीति परिवर्तन, जलविद्युत र विकासमा चासो, प्लास्टिक प्रदूषण, अवैध कटानी र वन संरक्षण, जलस्रोतको उपयोग र संरक्षण, सहरीकरण र हरियाली घट्दो समस्या, हिमालको संरक्षण, नवीकरणीय ऊर्जा प्रवर्धन, पर्यावरण संरक्षणको लागि मेरो आफ्नै भूमिका, यो आउने भावी पुस्ताको लागि हो। नमस्कार साथीहरू, आज म हाम्रो देशको पर्यावरणसँग सम्बन्धित केही महत्त्वपूर्ण विषयमा छलफल गर्नेछु। काठमाडौँ उपत्यकाको वायु प्रदूषण। हाल काठमाडौँ उपत्यकाको वायु गुणस्तर निकै खराब अवस्थामा पुगेको छ। यो अवस्था नेपाल र भारत दुवैतर्फ भइरहेको र खेतीको डढेलोको कारण थप गम्भीर बनेको छ। यो समस्यालाई समाधान गर्न नेपाल र भारत बीचको सीमा क्षेत्रीय सहकार्यको खाँचो भएको सहकार्यवालाहरूले बताएका छन्। जलवायु परिवर्तन र बाढीको प्रभाव। गत सेप्टेम्बर महिनामा नेपालमा अत्यधिक वर्षाको कारण बाढी र पहिरोले ठूलो क्षति पुर्यायो। कम्तीमा 246 जनाले ज्यान गुमाउनु पर्यो, जसमध्ये 32 जना बालबालिका थिए। विज्ञहरूले जलवायु परिवर्तन र सहरीकरणको तीव्र गतिलाई यस्तो विपद बढ्नुको मुख्य कारण मानेका छन्। अब नेपालले जलवायु अनुकूलको लागि ठोस कदम चाल्नुपर्ने आवश्यकता जनाएका छन्। जंगल संरक्षण र नीति परिवर्तन। नेपालका प्रधानमन्त्रीले हालै संरक्षण नीति परिवर्तनको संकेत दिनुभएको छ। यससँगै बाघको संख्या दिनौं घट्दै गएको अनुसन्धानकारीहरूले बताएका छन् र जंगल क्षेत्र घट्दै गएको तथ्याङ्कले गम्भीर चासो ल्याएको छ। विकास र संरक्षणको बीच सन्तुलन कायम गर्ने यस नीतिलाई अवलम्बन गर्नै पर्ने दबाव रहेको। जलविद्युत र विकासमा चासो। नेपाल र भुटानले भारतसँग सहकार्य गर्दै जलविद्युत परियोजनामा लगानी आह्वान गरेको छ। नेपालले आगामी 10-12 वर्षमा 28 गिगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। यसले नवीकरणीय ऊर्जा उत्पादन गर्दै क्षेत्रीय विकासलाई समेत टेवा पुर्याउने अपेक्षा गरेको छ। प्लास्टिक प्रदूषण। नेपालमा प्लास्टिक कचरा बढ्दै गएको छ। यसले नदी, ताल र सार्वजनिक स्थानलाई प्रदूषित गर्दै गइरहेको छ। प्लास्टिक व्यवस्थापनको लागि नीति र व्यवहारमा सुधारको आवश्यकता छ। अवैध कटानी र वन संरक्षण। वन क्षेत्रमा भइरहेको अवैध कटानीहरूले जैविक विविधता र वातावरणीय सन्तुलनमा असर पुर्याएको छ। यसको रोकथामको लागि कडा कानुन र स्थानीय स्तरमा सचेतना अभियान सञ्चालन गर्न सकिन्छ। जलस्रोतको उपयोग र संरक्षण। नेपाल जलस्रोतमा धनी भए पनि सफा खानेपानीको अभावमा रहेको छ। जलस्रोतको दिगो उपयोगको लागि र संरक्षणको लागि ठोस रणनीति जस्तै पर्यावरणको संरक्षण गर्न आवश्यक छ। सहरीकरण र हरियाली घट्दो समस्या। सहरी क्षेत्रमा हरियाली क्षेत्र घट्दै जानु र सहरी प्रदूषण बढ्नु अहिलेको विशेष चुनौती हो। सहरी योजना बनाउँदा हरियाली क्षेत्रको विकासमा प्राथमिकता दिनुपर्छ। हिमालको संरक्षण। जलवायु परिवर्तनको असरले हिमालमा हिउँ पग्लिने दर बढिरहेको छ। यसले हिमालको पर्यावरण, पर्यटन र नदी प्रणालीमा असर पुर्याएको छ। नवीकरणीय ऊर्जा प्रवर्धन। जलविद्युत बाहेक सौर्य ऊर्जा र पवन ऊर्जाको उपयोगलाई प्रोत्साहन दिन सकिन्छ। यसले वातावरण संरक्षणसँगै ऊर्जा आत्मनिर्भरता बढाउन मद्दत गर्छ। र लास्टमा पर्यावरण संरक्षणको लागि मेरो आफ्नै भूमिका। यदि हामीले नेपालको वातावरणलाई संरक्षण गर्नु छ भने सबैभन्दा पहिले हामीले आफ्नो घरको वातावरणलाई संरक्षण गर्न जरुरी छ। हामी सबैले यो सोच्ने हो कि यो पर्यावरण मात्र मेरो लागि होइन, यो आउने भावी पुस्ताको लागि हो।